2082 साल श्रावण 4 गते रातको 2 बजेर 57 मिनेटमा जनकपुरको होटल एसपी एन्ड गेस्ट हाउसको पहिलो तलाबाट एक पुरुष नग्न अवस्थामा छतबाट तल खस्छन्। त्यसको केही बेर पछाडि अर्थात् 3 बजेर 4 मिनेट जाँदा एक युवती भाग्दै त्यहाँबाट निस्किन्छिन्। शनिबार राति 9 बजेर 55 मिनेट जाँदा विमलेश यादव एकजना युवतीसँग होटलतर्फ जाँदै गरेको देखिएको थियो। त्यति बेला त्यहाँ केही अन्य मानिसहरू पनि थिए। रातको करिब 10 बजे जनकपुर धाम उपमहानगरपालिका 23 स्थित एसपी एन्ड गेस्ट हाउसको कोठा नम्बर 102 मा जुली झा र विमलेश यादव बसेका थिए। सोही राति 2 बजेर 57 मिनेटमा विमलेश यादव नग्न अवस्थामा होटलको पहिलो तलाबाट शरीरभरि काटिएर रगताम्य अवस्थामा तल झरेको सीसीटीभी फुटेजमा देखिएको थियो। यसको करिब 7 मिनेटपछि अर्थात् 3 बजेर 4 मिनेट जाँदा जुली झा होटलबाट भागेको सीसीटीभी फुटेजमा देखिएको छ। घटनाको जानकारी प्राप्त भए लगत्तै प्रहरी चौकी 0 माइलबाट खटिएको टोली 3 बजेर 26 मिनेट जाँदा आइपुग्छ। टोलीले छटपटाइरहेको अवस्थामा रहेका यादवलाई एम्बुलेन्समा राखी अस्पताल पुर्याएका थिए। त्यति बेला विमलेश हिँडेरै एम्बुलेन्समा चढेको देखिन्छ, तर यादवको आइतबार बिहान 7 बजेर 45 मिनेटमा प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको अस्पतालले जानकारी दिन्छ। धनुषा प्रहरीले अभियुक्त जुली झालाई आइतबार धनुषाबाट महोत्तरीको परौल भन्ने स्थानतर्फ भाग्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। त्यस क्रममा झाले प्रहरीलाई दिएको बयानले झन सबैलाई चकित बनाएको थियो। झाले बयानको क्रममा प्रहरीसँग भनेकी थिइन्, त्यस बेला मसँग दुईवटा मात्रै विकल्पहरू थिए कि आफै आत्महत्या गर्ने कि विमलेशको हत्या गर्ने। दुईवटा विकल्पमध्ये मैले उसको हत्या गर्ने निर्णय लिएँ, किनकि मलाई यस्तो हालतमा पुर्याउने अरू कोही नभएर विमलेश नै हो। यो कुरा सुनेपछि अनुसन्धानमा खटिएका प्रहरी पनि चकित भएका थिए। किन हत्या गरेको भन्ने प्रहरीको प्रश्नमा जुलीले भनिन्, 3 वर्ष अगाडि नै हामीबीच शारीरिक सम्बन्ध भएको थियो। त्यो बेला विमलेशले हाम्रो शारीरिक सम्बन्धको भिडियो र फोटो बनाएको रहेछ। त्यही देखाएर मलाई पटक पटक ब्ल्याकमेलिङ गरेर मसँग सम्बन्ध राख्यो। त्यति मात्रै नभएर विमलेशले फेसबुकको फेक आइडी बनाएर आफ्ना परिवार र साथीहरूलाई समेत शारीरिक सम्बन्धको फोटो र भिडियो पठाएर आफ्नो चारित्र हत्या गरेको समेत आरोप लगाइन्। पहिला उनीहरू फेसबुकबाटै एक अर्कासँग जोडिएका थिए। सुरुमा सहमतिमै शारीरिक सम्बन्ध भएको थियो। यही मौकामा विमलेशले फोटो र भिडियो जुलीले थाहै नपाई खिचेको रहेछन्। त्यही देखाएर पटक पटक विमलेशले शारीरिक सम्बन्ध राख्न बाध्य पारेको उनले प्रारम्भिक बयानमा बताएकी छिन्। जुली धनुषामा बसेर स्नातक पढ्दै थिइन्। विमलेश भने झासँग सम्बन्ध राख्नकै लागि महोत्तरीबाट धनुषासम्म आउने गर्थे। गत श्रावण 3 गते पनि विमलेशले जुलीलाई होटेलमा बोलाएका थिए, तर त्यो दिन विमलेशले धेरै मदिरा पिएको कारण जुलीले मौका छोपी होटेलकै तरकारी काट्ने चक्कु प्रहार गर्छिन्। चक्कु प्रहारपछि छटपटिएका विमलेश होटेलको एक तला माथिबाट खसेका थिए। घटनाको जानकारी प्राप्त भए लगत्तै प्रहरी चौकी 0 माइलबाट खटिएको टोलीले छटपटाइरहेको अवस्थामा रहेको यादवलाई एम्बुलेन्समा राखी प्रादेशिक अस्पताल जनकपुर पुर्याउँछ। तर यादवको आइतबार बिहान 7 बजेर 45 मिनेटमा मृत्यु हुन्छ। प्रहरीको अनुसन्धानमा विमलेशले होटेलमा प्रवेश गर्नु अगाडि आफ्नो नाम सनी यादव भनेर लेखेका रहेछन्। विमलेश सशस्त्र प्रहरीको जागिर छाडेर विदेश गएर आएका थिए। विमलेश र जुलीको कल रेकर्ड हेर्दा उनीहरू धेरै लामो समयदेखि एक अर्कासँग कुराकानी गरिरहेको भेटिएको थियो। कथा अझै बाँकी नै छ, तर यही बीचमा कुमार सोफा हाउस बिर्तामोड धर्मकाटा रोडले साउन महिनाभरि फर्निचरका विभिन्न सामानहरू सोफा, दराज, खाट, टी टेबल, डाइनिङ टेबल लगायतका विभिन्न सामानहरूमा भारी छुट दिने भएको छ है। यो मौका नगुमाउनुहोस्। पूर्वमा हुनुहुन्छ भने यो फर्निचर तपाईँका लागि उपयुक्त हुन सक्छ। बयानका क्रममा जुलीले विमलेशको कारण आफू डिप्रेसनको शिकार भएको समेत बताउँछिन्। प्रहरीले जुली विरुद्ध कर्तव्य जान मुद्दामा जिल्ला अदालत धनुषाबाट म्याद थप लिएर थप अनुसन्धान गरिरहेको छ। यो घटनामा प्रहरीले के भन्छन् त यो सुन्नुहोस्।
0 माइल प्रहरीमा खबर आउँछ, एकजना मान्छे रगतले लतपतेको अवस्थामा, घाइते अवस्थामा एसपी होटल जुन 0 माइल नजिकै छ, घटनास्थलमा मान्छे छ भनेपछि प्रहरी तुरुन्त खटेर जान्छ, तुरुन्त रेस्क्यु गर्छ। 3-4 मिनटमै प्रहरी पुगेको देखिन्छ त्यहाँ। तुरुन्त घाइतेलाई रेस्क्यु गरेर एम्बुलेन्समा राखेर प्रादेशिक अस्पताल, जनकपुर प्रादेशिक अस्पतालमा पठाउँछ। बिरामीको उपचार हुन्छ घाइतेको र दुर्भाग्यवश उहाँको मृत्यु चाहिँ 7:45 डाक्टरले उहाँलाई मृत्यु घोषणा गर्नुहुन्छ। अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि त्यो एसपी गेस्ट हाउसमा मृतक र अभियुक्त 82को 4 महिना 3 गते 21:50 बजे त्यहाँ होटलमा मोटरसाइकलमा सँगै इन भएको देखिन्छ। अभियुक्त बाहिरै बस्छ, होटलको कम्पाउन्ड बाहिर, र जुन मृतक हुनुहुन्छ उहाँ होटलभित्र इन गरेर इन्ट्री गराउनुहुन्छ र इन्ट्री गराए पश्चात फेरि आएर अभियुक्त र मृतक सँगै पछाडिको बाटोबाट होटलको 102 नम्बर कोठामा गएको देखिन्छ। रातको समयमा मृतक र अभियुक्त त्यहीँ देखिन्छ 3 बजेसम्म। यसै क्रममा दुईटै पक्षबीच झगडा भएको देखिन्छ, विवाद भएको देखिन्छ र विवादकै क्रममा अभियुक्तले छुरा प्रहार गरेर तल खसाएको देखिन्छ र त्यहाँबाट अभियुक्त खाली खुट्टा स्केप भएको अवस्था देखिन्छ। त्यसपछि हाम्रो टोलीले चाहिँ अनुसन्धान क्रम अगाडि बढाउँछ। अनुसन्धान क्रममा घटनामा प्रयोग भएको छुरी, त्यस्तै अभियुक्त समेतलाई परौ, महोत्तरीको परौ जाने जुन बाटो छ त्यसमा 12 बजे त्यो बाटो चौबाटोमा 12 बजे पक्राउ गरेर यहाँ ल्याउँछ र अनुसन्धानको क्रममा यस घटना सम्बन्धमा उहाँले सबै कुरा रिभिल पनि गर्नुहुन्छ। अन्य अनुसन्धान कार्य चाहिँ जारी नै छ। त्यस्तै अर्को घटना चाहिँ आत्महत्या
ओ भाइ
ए भाइ, पर्दा के नाति कर न यार।
दुरुत्साहनसँग सम्बन्धित।
समेट है।
यार खै।
ठीक है, ठीक है, आप ठीक।
ल ल ल ल ल ल ल।
त्यस्तै अर्को घटना चाहिँ आत्महत्या दुरुत्साहन कसुरसँग सम्बन्धित छ। यो 82को 4 महिना 1 गते 4:45 बजेको समयमा जमुनी बासमा रहेको यो राष्ट्रिय जनता राष्ट्रिय आधारभूत विद्यालयमा एकजना शिक्षिका, उहाँको नाम चाहिँ विमला कुमारी मगर, उहाँ चाहिँ आफ्नै जुन स्कुलमा कार्यरत हुनुहुन्छ त्यही स्कुलको बाल विकास कक्षा कोठामा चाहिँ झुन्डेर मृत्यु भएको अवस्थामा फेला पर्नुहुन्छ। प्रहरी खटेर जान्छ, प्रहरीलाई जानकारी आउँछ, प्रहरी खटेर जान्छ। अनुसन्धान गर्दै जाँदाखेरि निजले प्रयोग गर्ने स्कुटी घटनास्थलबाट झन्डै 20देखि 30 मिटरको दूरीमा हुन्छ र त्यो स्कुटीलाई पनि चेक जाँच गर्ने क्रममा एउटा सुसाइड नोट भेट्छ र सुसाइड नोटमा निजले यो एकजना व्यक्तिसँग दुई खेप चाहिँ पैसा लिएको देखिन्छ, एकपटक 1.5 लाख र अर्को चाहिँ 1,70,000। यही पैसाको लेनदेनमा यी व्यक्ति जो अहिले अनुसन्धानको क्रममा छन् यिनले चाहिँ उहाँलाई धेरै नै आर्थिक शोषण गरेको, जति पैसा तिर्दाखेरि पनि पैसा कहिले पनि नसकिएको, भनेको अर्थ त्यो ऋण कहिले नतिर्न सकिएको अवस्थाले गर्दा चाहिँ मैले मृत्युवरण गर्ने अवस्था आयो भन्ने सम्मको त्यस सुसाइड नोटमा देखिन्छ। सुसाइड नोटमा उल्लेखित व्यक्तिको बारेमा अनुसन्धान गर्दै जाँदाखेरि निजले मृतकबाट 5वटा चेक, ब्ल्याङ्क चेक लिएको अवस्था देखिन्छ र त्यो पैसा नतिरे, भनेअनुसारको पैसा नतिरे समाजमा बेइज्जती पनि गराउने, कानुनी कारवाही पनि लैजाने भनेर धम्की दिएपछि चाहिँ मैले यसरी मृत्युवरण गर्नु परेको हो भन्ने सम्मको सुसाइड नोटमा देखिन्छ। त्यसपछि ती सुसाइड नोटमा उल्लेखित व्यक्तिको बारेमा चाहिँ हामीले खोज तलास गर्छौँ र उहाँलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अनुसन्धानको क्रममा निजको घरबाट अन्य 20-22वटा जग्गाका धनी पूर्जा, त्यस्तै तमसुक र चेकहरू बरामद गरेर अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ।
एउटा व्यक्तिको गलत मानसिकता र शोषणबाट प्रताडित भएको एक महिलाले यसरी हत्या गर्न पुगिन्। यदि 3 वर्ष पहिले नै जुलीले प्रहरीलाई आफूमाथि भएको अत्याचारको बारेमा जानकारी गराएको भए यतिखेर न त जुली जेल जानु पर्थ्यो, न त विमलेशको ज्यान नै जाने थियो। कहिलेकाहीँ आफूमाथि भएको अन्याय लामो समयसम्म सहेर बसिरहँदा त्यसले थप झन ठुलो आपराधिक घटना निम्त्याउन सक्छ भन्ने गतिलो उदाहरण यो घटनाबाट लिन सकिन्छ। केही समयको लाजको डरले अन्याय र अत्याचारलाई लुकाएर राख्दाखेरि त्यसले झन ठुलो अपराध निम्त्याउन सक्छ। तसर्थ आफूमाथि भएको जस्तोसुकै अन्याय, अत्याचार र अपराधहरूलाई प्रहरी समक्ष प्रस्तुत गर्नुपर्दछ। प्रहरीले तपाईँको गोपनीयतालाई ख्यालमा राखेर अनुसन्धान अगाडि बढाउँछ। र अन्त्यमा हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न अपराध र अपराधीलाई लाज र डर नै लाग्दछ। तसर्थ आफू र आफ्नो परिवारको सुरक्षामा सधैँ ध्यान दिनुपर्दछ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवारको सुरक्षामा सधैँ ध्यान दिनुहोस्। आजलाई क्राइम स्टोरी यति नै। अर्को विशेष अङ्कका साथ शुक्रबार फेरि नयाँ एपिसोड लिएर उपस्थित हुने बाचा गर्दै म आशिष ठकुरी बिदा माग्छु। तपाईँलाई हाम्रो क्राइम स्टोरी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भने तपाईँलाई यदि कुनै क्राइम स्टोरी सुन्न मन छ भने त्यसको रिकमेन्ड पनि हाम्रो विभिन्न सोसियल मिडिया थ्रु मार्फत राख्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला। नमस्कार, जय नेपाल।